पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो नाम क्रिस्चियन धर्मसँग जोड्ने प्रयास भइरहेको भन्दै आपत्ति जनाएका छन्। नेकपाका वरिष्ठ नेता समेत रहेका नेपालले सरकारको सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा अन्तर्राष्ट्रिय साथ र सहयोग जुटाउन आफू एसिया प्यासिफिक समिटमा सहभागी भएको स्पष्टीकरण दिँदै आपत्ति जनाएका हुन्। सोमबार सङ्घीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा विवादास्पद एसिया प्यासिफिक समिटमा नेता नेपाल सहभागी भएको भन्ने विषय काङ्ग्रेस सांसद दिव्यमणि राजभण्डारीले प्रवेश गराएका थिए। सोही सम्बन्धमा स्पष्टीकरण दिने क्रममा वरिष्ठ नेता नेपालले नेपाललाई विश्व चिनाउन आफू सो समिटमा सहभागी भएको दावी गरे। उनले सो समिटमा सहभागी भएको विषयलाई लिएर आफूमाथि गलत मनसाय राखेर काम भइरहेको भन्दै आपत्ति पनि जनाए। वरिष्ठ नेता नेपालले आफूले सबै धर्मलाई सम्मानका दृष्टिले हेर्ने गरेको पनि स्पष्ट पारे। उनले एसिया प्यासिफिक समिटमा पहिलो पटक सहभागी हुने बीपी कोइराला भएको जवाब काङ्ग्रेस सांसद राज भण्डारीलाई दिएका थिए। समिटमा काङ्ग्रेस नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र वर्तमान सभापति शेरबहादुर देउवा सहभागी हुँदा विवाद नगर्ने तर आफू सहभागी हुँदा विरोध गर्ने काम भएको वरिष्ठ नेपालको गुनासो रहेको छ।